हामी स्वास्थ्यको ABCD पढ्ने क्रममा आज हामी युमा नै अनकन्डिसनल लभमा पुगेका छौँ। सो वाट्स अनकन्डिसनल लभ? यो बेशर्त प्यार भनेको के हो? बेशर्त प्रेम भनेको के हो? साइकोलोजिस्टहरूले हालसालै गरेको एउटा अनुसन्धानमा जति पनि जोइपोइहरू या जोडाहरू सुरुमा प्यार गर्दा गर्दै पनि डिभोर्ससम्म पुगेका छन्, उनीहरू प्रेम विवाहको बावजुद पनि डिभोर्ससम्म किन पुग्छन्, यसको अनुसन्धान हालसालै प्रकाशित भएको एउटा रिपोर्ट छ। साइकोलोजिस्टहरूले थुप्रै अनुसन्धानबाट एउटा कुरा के पुष्टि गर्न भ्याए भने सम्बन्ध मिठासबाट सुरु भएर सम्बन्ध तितोपनामा सकिनुको फाइनल कारण हो एक्सपेक्टेसन। के रे? एक्सपेक्टेसन। अर्थात् मेरो पार्टनरले वा मेरो श्रीमानले या मेरो श्रीमतीले यस्तो गर्नुपर्छ भन्ने एउटा आशा हुन्छ। उनले मलाई यस्तो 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 यसरी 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 व्यवहार गरिदिनुपर्छ अनि उनको एउटा आशा हुन्छ। त्यो आशा अनुरूप पार्टनरले जहिले पनि व्यवहार गर्न सक्दैन, जहिले पनि उनको एक्सपेक्टेसनलाई मिट गर्न सक्दैन। अनि जब एक्सपेक्टेसन मिट हुँदैन, पुरा हुँदैन, त्यसपछि मनमा तनाव बढ्न थाल्छ। एउटा कुरा याद राख्नुहोस्, तनाव बढ्नु भनेको बुद्धि हाइज्याक हुनु हो। यसलाई फेरि बुझ्नुहोस्, तनाव बढ्यो भने तपाईँको पछाडिको इमोसनल ब्रेन एक्टिभेट भइदिन्छ। अनि जुन बेला इमोसनल ब्रेन एक्टिभेट हुन्छ, यानि तपाईँको पछाडिको मस्तिष्क क्रियाशील भइदिन्छ, तपाईँ उत्तेजित भइदिनुहुन्छ, त्यो बेला बुद्धि लङ्गडो बनिदिन्छ, बुद्धि पङ्गु बनिदिन्छ, बुद्धि कमजोर भइदिन्छ। अनि बुद्धि कमजोर भइसकेपछि आफूले कहाँनिर गल्ती गर्यौँ त्यो कुरा बिल्कुलै थाहा हुँदैन। अनि त्यसपछि समस्या दिनानुदिन चर्किन थाल्छ। त्यसकारण वैज्ञानिकहरू, खास गरी मनोवेत्ताहरू, सम्बन्धलाई जोगाउनु छ भने एउटा काम गर्नु, तपाईँको एक्सपेक्टेसन के के हो श्रीमतीप्रति बुँदावार लेख्नु। एक नम्बरमा मेरो श्रीमतीले यस्तो गर्नुपर्छ र यस्तो गर्नु हुँदैन। मेरो एक्सपेक्टेसन, मेरो आशा, मेरो चाहना, मेरी श्रीमतीले दोस्रो नम्बरमा यो यो गर्नु राम्रो मेरो लागि, यो नगर्नु पर्छ, यो दोस्रो। तेस्रो बुँदा, चौथो बुँदा, पाँचौँ बुँदा, यसरी लेख्दै जानुहोस् क्रमशः। श्रीमतीले यो गर्नुपर्छ, यो गर्नु मलाई मन पर्दैन। अब यो श्रीमतीले यस्तो गर्नुपर्छ, यस्तो गर्नु पर्दैन भनिरहँदा कुरो श्रीमतीको मात्र होइन, श्रीमानले पनि। श्रीमतीको हकमा मेरो श्रीमानसँगको मेरो एक्सपेक्टेसन के छ, मेरो आशा के हो, यिनले यो गरिदिए म खुसी हुन्छु, यो गरिदिएन भने म दुखी हुन्छु। बुँदावार लेख्दै जानुहोस्, 8वटा आउला, 10वटा आउला, 20वटा आउला, जति आओस् लेख्दै जानु। अनि अब तपाईँसँग रोड म्याप के छ भने श्रीमानप्रति या श्रीमतीप्रति तपाईँका आशाहरू के के हुन्, अब तपाईँ क्लियर हुनुभयो, किनकि तपाईँले लेख्नुभयो। लेखिसकेपछि मेरा 10वटा या 20वटा या 25वटा या 50वटा भनौँ या 100वटा नै भनौँ श्रीमानप्रति आशा रहेछ या श्रीमतीप्रति मेरो आशा रहेछ। त्यसपछि अब तपाईँको श्रीमानले दिनभरिमा, हप्ताभरिमा, महिना दिनभरिमा तपाईँका कुन कुन आशा पुरा गर्दा रहेछन् टिक मार्क लानु, कुन कुन नगर्दा रहेछन् त्यसलाई पनि मार्क गर्दै जानुहोस्। महिना दिनभित्र, म्याक्सिमम् वर्ष दिनभित्र मेरा श्रीमानले या मेरी श्रीमतीले मैले चाहे जस्तो कतिवटा बुँदा फुलफिल गर्दा रहेछन्, गर्छिन्, शङ्कै छैन। श्रीमानले पनि गर्छन्, शङ्कै छैन, मात्र सबै गर्दैन। न श्रीमतीले श्रीमानका सबै आशा पुरा गर्छन्, न श्रीमतीले श्रीमानका सबै चाहनालाई पुरा गर्छिन्, न श्रीमानले श्रीमतीका सबै चाहना पुरा गर्छन्। तर आशा भने दुवैतिर रहन्छ। यही हो डिभोर्सको कारण। दुवैले दुवैको आशा पुरा गर्दैनन् पूर्णतया। जाँचमा दुवै फेल छ। प्रेमको जाँचमा दुवै फेल छन् र त समस्या आयो, र त तिक्तता आयो। अतः यदि सम्बन्धलाई बचाउनु छ भने कतिवटा सम्बन्ध मेरा श्रीमानले कतिवटा आशा पुरा गर्न सक्छ एक हप्तामा, एक महिनामा, एक दिनमा या एक वर्षमा, त्यसलाई मात्रै यो मेरो श्रीमानको प्याटर्न हो, यहाँभन्दा बेसी मैले आशा गर्नु हुँदैन, सक्यो कुरा। किनकि उसले गर्नै सक्दैन। यो त सुन्तलाको बोटसँग बिहे गरेर स्याउको आशा गरे जस्तै भयो। सुन्तलाको बोटसँग बिहे गर्यो भने सुन्तलै दिन्छ त। उदाहरण, स्याउको बोटसँग बिहे गरेर आशा गर्ने यसमा हलुवा बेड किन फलेन भनेर। अनि तपाईँ मात कहाँ खानुहुन्छ भन्नाले सुन्तलाको बोटको अगाडि छ आशा, आँप, मलाई त यो सुन्तला भनेको मनै पर्दैन, आँप चाहिने मलाई, आँप। अब आँप होइन साँप खा। तपाईँ सुन्तलाको बोटमुनि हुनुहुन्छ कि स्याउको बोटमुनि हुनुहुन्छ कि कागतीको बोटमुनि हुनुहुन्छ कि अथवा चिराइटोको बोटमुनि हुनुहुन्छ? सुन्तलासँग त सुन्तलै आशा गर्ने। सुन्तलाको बोटसँग बिहे गरेर उसले सुन्तला दिएन भने अवश्य समस्या हो। The real problem. तपाईँ हामी रियल प्रब्लममा कम, फेक प्रब्लममा बढी फस्छौँ। यानि वास्तविक प्रब्लममा होइन, बनावटी प्रब्लममा फस्छौँ। मेरो बिहे भएको हुन्छ या मेरो गर्लफ्रेन्ड या मेरो बोयफ्रेन्ड, उसँग मेरो जुन एक्सपेक्टेसन छ नि, त्यो एक्सपेक्टेसन उसले दिन सक्ने खालको छ कि छैन, मिट गर्छ कि गर्दैन, अनि उसले के के मिट गर्न सक्छ त्यही मात्रै तपाईँलाई आशा गर्ने अधिकार त्यहाँसम्म मात्र हो। त्यहाँभन्दा बेसी उसले दिनै सक्दैन। बिचरा, अब त ऊ बिचरा, श्रीमतीको गजबको आशा छ श्रीमानप्रति, तर श्रीमान स्याउको बोट, उसले आँप दिँदैन। श्रीमतीसँग गजबको आशा हुन्छ श्रीमानको, उनी भोगटेको बोट, अब यसमा काफल फल्दैन। काफलको बोटले काफल दिएन भने समस्या हो, तर भोगटेको बोटले काफल नदिनु समस्या होइन। आँपको बोटले गोलभेडा नदिनु समस्या होइन, गोलभेडाको बोटले गोलभेडा दिएन भने समस्या हो। त्यसो भए त त्यो झारलाई उखेलेर फालिदिनुपर्छ, भोगटेले भोगटे फलेन भने उखालेर फालिदिनुपर्छ। त्यसकारण तपाईँको श्रीमान कि भोगटे टाइपको श्रीमान हो कि कागती टाइपको हो कि सुन्तला टाइपको हो कि तपाईँको श्रीमती लौका टाइपको हो कि करेला टाइपको हो कि, टाइप त टाइप फरक फरक छ। त्यो टाइप पत्ता लगाउनु अनि त्यो टाइप अनुसार मेरा श्रीमानले मेरी श्रीमतीले यति मात्रै मलाई दिन सक्छ, यहाँभन्दा यति दिन सक्छ। So hence unconditional love starts. उसको क्षमता यति हो, यहाँभन्दा बेसी उनले दिनै सक्दैन। यहाँभन्दा बेसी मैले आशा गरेँ भने म मूर्ख बन्छु, किनकि करेलाको बोटले चाहिँ लौका दिँदैन। सो होमवर्क गर्नु भाइ, होमवर्क गर्नु। मेरी श्रीमतीको होमवर्क, मेरा श्रीमानको होमवर्क, यिनीहरूबाट के के झर्छ त्यहाँभन्दा बेसी मैले आशा गर्नु हुँदैन। You have to be clear if you want to remain with him or her for life. जीवनभर रहने उसँग, त्यो पनि खुसी साथ रहने, फेरि भेट्दा भेट्दै झगडा गर्दा गर्दै रहने होइन, त्यो त रहनु नै होइन, त्यो त मर्नु हो जिउँदै। त्यसरी त बस्नै हुँदैन, खुसी साथ बस्नुपर्छ। किन नबस्नु पर्यो? बस्ने हो भने खुसी साथ बस्नुपर्छ। दुखी भई भई कसैसँग बस्नु पर्यो भने यो त जिउँदै मर्नु बराबर हुन्छ। त्यसकारण जोइपुईको बिचमा प्रेम भएन भने त्यो डिभोर्समा जानु राम्रो, if there is no love. तर फेरि पनि याद राख्नुहोस्, डिभोर्समा गएर पनि फेरि श्रीमानसँग श्रीमतीसँग आशै गर्ने हो भने फेरि अर्को डिभोर्स खोज्नुपर्ने हुन्छ। त्यसकारण आशा is the problem. पहिला त उसको क्षमता हेर्ने, उसले जति दिन सक्छ बस त्यसमा चित्त बुझाउनुपर्छ। होइन तपाईँलाई साह्रै पुगेन भने छोड्नुपर्छ। मानव इतिहासमा दुईवटा अमर प्रेम कहानी छन्। त्यो तपाईँले सोचे जस्तो प्रेम कहानी होइन, सामान्य मान्छेले सोचे जस्तो प्रेम कहानी होइन। हामीले त महान प्रेम कहानी कसको भन्दा लैला मजनु भन्छौँ नि, महान प्रेम कहानी कसको, रोमियो जुलियट भन्छौँ।
हिर राँझा, सिरी फरहाद, नेपालमा मुना मदन, यी सबै पात्र मरेर गएका छन् त्यहाँ। हेर्नुहोस् त, उनीहरू बिहे नै भएन कहिले पनि। मुना मदनको बिहे भयो? मुना मदन त बिहे गरेरै गयो पछाडि है। रोमियो जुलियटको बिहे भयो? भएन। लैला मजनु बिहे भयो? भएन। हिर राँझा बिहे भयो? भएन। सिरी फरहाद बिहे भयो? भएन। बिहे भएको भए डिभोर्स हुन सक्थ्यो। धन्न समयमा मरे उनीहरू, त्यसो भन्नु पर्यो। किनकि बिहे गर्न साथ एक्सपेक्टेसन सुरु गर्छ, आशा सुरु गर्छ। यही आशा उनीहरूको प्रेमको तबाही बन्छ, बर्बादी बन्छ। मानव इतिहासको प्रखर प्रेम कहानी भनेको पुरानो जमानाको इक्जाम्पल लिने हो भने सोक्रेटिस र जान्थिपको, र नयाँ जमानाको 20औं शताब्दीको उदाहरण लिने हो भने जापाल सार्ट्रे र सिमोन डी बोआ। जापाल सार्ट्रे 20औं शताब्दीका प्रखर लेखक, दार्शनिक, अस्तित्ववादी दर्शनका दार्शनिक। अनि जापाल सार्ट्रेलाई मान्छेले चिन्ने मात्र होइन, चिन्नु भनेको फेमस हुनु हो। उनी फेमस मात्र थिएन आफ्नो जमानामा, उनी पपुलर थिए। यो फेमस शब्द र पपुलर शब्दको एउटै अर्थ हुँदैन। जबकि फेमस मान्छेलाई पनि सबैले चिन्छ, पपुलरलाई पनि चिन्छ। तर पपुलर भनेको लोकप्रिय, फेमस भनेको विख्यात। सबै फेमस मान्छे लोकप्रिय हुँदैनन्, सबै फेमस मान्छेहरू लोकप्रिय हुँदैनन्। नेपालमा यस्ता यस्ता पत्रकारहरू हुन्छन्, यस्ता यस्ता राजनेताहरू हुन्छन्, उनीहरू त फेमस छन् तर लोकप्रिय नहुन सक्छ। त्यसकारण जापाल सार्ट्रेको हकमा उनी फेमस पनि थिए, everybody knows him all over the world, सारा संसारले उनलाई चिन्थे र उनी सारा संसारमै लोकप्रिय पनि थिए। त्यसको एउटा प्रमुख कारण के थियो भने 1964को साहित्यमा नोबेल पुरस्कार जापाल सार्ट्रेलाई दिइयो। नोबेल पुरस्कार पाउनु पनि दुर्लभ घटना, भाग्यको कुरा, दुर्लभ घटना। नोबेल पुरस्कारसम्म पुग्ने लाखौँ करोडौँ लेखकहरू छन् संसारमा, त्यसमध्ये वर्षमा एकजनाले नोबेल पुरस्कार पाउँछ। त्यसकारण 100 वर्षमा त 100जनालाई पाउँछ, जबकि 100 वर्षभित्र साहित्यकारको कुरा गर्ने हो भने करोडौँ साहित्यकार हुन्छन् संसारमा, तर पाउने कति त भन्नाले 100 वर्षमा 100जनाले पाउँछ। त्यसकारण नोबेल पुरस्कार पाउन आफै पनि चमत्कारभन्दा कम छैन। तर चमत्कारमाथि पनि अझ ठुलो चमत्कार सार्ट्रेले के गरे त, जापाल सार्ट्रेले भने नोबेल पुरस्कार बहिष्कार गरे। Can you imagine it? Nobel पुरस्कार पाएर पनि बहिष्कार गर्न सक्ने ताकत यो धरतीमा दुर्लभ मान्छेको मात्रै हुन्छ, दुर्लभ। एउटा पाउनु नै चमत्कार छ, उसले त बहिष्कार गर्दै। यही कारणले गर्दा उनी लोकप्रिय भए। बाप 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 बाप, मान्छे यति लोभी हुन्छन् दुनियाँमा है, साना साना पदको लागि, साना साना पुरस्कारको लागि टिकडम गर्छन्, घुस खुवाउँछन्, बेइमानी गर्छन्, बदमासी गर्छन्। तर उनलाई सित्तैमा आएको नोबेल पुरस्कार, त्यसमा त ठुलो धनराशि छ, नाम मात्र होइन, धनराशि कमताको छैन त्यहाँ, त्यही बहिष्कार गर्छ। यसकारण उनी पपुलर हुन गए। वाह, नोबेल पुरस्कार पाए, फेमस भए, तर बहिष्कार गरिदिए, वाह कस्तो अद्भुत मान्छे, ऊ प्रतिभावान मान्छे मात्र होइन, अद्भुत मान्छे। अनि सिम्पल्ली उनले कारण के दिए त भन्नाले, नोबेल पुरस्कारले मलाई इन्स्टिट्युसनलाइज गरिदिन्छ, एउटा खेमामा मलाई बाँडिदिन्छ। अनि अक्सर नोबेल पुरस्कार भनेको पक्षपातपूर्ण हुन्छ, राजनैतिक रूपमा उत्प्रेरित हुन्छ अक्सर। गजबको एउटा उदाहरण दिन्छु। मार्टिन लुथर किङलाई जुनियरलाई नोबेल पुरस्कार दियो है, यस अर नो? जबकि लुथर किङले उनको शान्ति अहिंसावादी अभियान चलाउनको लागि उनले गुरु थापेका, गुरु मानेका मान्छे को थिए? महात्मा गान्धी थिए, मोहनदास करमचन्द गान्धी। अब व्यङ्ग्य हेर्नुहोस् यहाँ, मोहनदास करमचन्द गान्धीलाई नोबेल पुरस्कार दिए, वाइ? जबकि उनलाई फलो गर्ने मान्छेलाई दिए। त्यसकारण नोबेल पुरस्कार अक्सर पक्षपातपूर्ण हुन्छ। यस्तो पक्षपातको म पक्षधर हुन चाहन्न। Can you imagine it? यस्ता पनि मान्छे हुँदो रहेछ नि त दुनियाँमा भाइ, यस्तो अग्लो विचार भएको मान्छे। That made him really popular. त्यसकारण जुन दिन उनी मरे, सम्भवतः 80मा, 1980मा। उनी मर्दाखेरि सायद पेरिसमा कोही पनि मान्छे मर्दा त्यति मान्छेको भिड लागेको थिएन। 50,000 मान्छेहरूले पेरिसमा मात्रै उनको फ्युनरलमा अथवा उनको मलामीमा त्यति लोकप्रिय भएका थिए। अब कथा मैले अनकन्डिसनल लभमाथि केन्द्रित गर्न चाहेँ। उनको सम्बन्ध थियो सिमोन डी बोवा, विश्वविख्यात लेखिका बनिन् उनी पनि। यो फेमिनिजमको सुरुवातकर्तामध्ये उनी पनि एक हुन्। उनको एउटा किताबले दुनियाँलाई हल्लाइदियो, खास गरी महिला जगतलाई, the second sex. अनि सिमोन डी बोवा र जापाल सार्ट्रे उनीहरूको प्रेम सम्बन्ध नमरेसम्म टिक्यो, तर उनीहरूले कहिल्यै बिहे गरेन। Can you imagine? उनीहरूको प्रेम सम्बन्ध नमरेसम्म टिक्यो, जबकि उनीहरूले कहिल्यै बिहे गरेनन्। यही नम्बर 1। यहाँसम्म ठिक ठिकै कुरा लागेछ, ठिकै होला त्यहाँ मुनासिब। अब झस्काउने कुरा सुन्नुहोस्। उनीहरूले एकले अर्कोलाई सबै खालका स्वतन्त्रता, जबकि दुवै पार्टनर हुन्, दुवैलाई स्वतन्त्रता छ जे गर्नु पनि। त्यसकारण जापाल सार्ट्रेको सेक्सुअल सम्बन्ध पार्टनर बाहेक अरूसँग पनि थिए स्वतन्त्र। श्रीमतीले एलाउ, अब श्रीमती त होइनन्, पार्टनर, तिमीलाई जे चिजको मबाट अभाव छ अरूबाट पुरा गर्नु, तर प्यार यतै गर्नु। Can you imagine? यो कुरो हो 20औं शताब्दीको कुरो हो। अहिले हामी 21औं शताब्दीमा सोच्न गाह्रो छ हामीलाई, तर उनले 20औं शताब्दीमा प्र्याक्टिस गरे थिए जापाल सार्ट्रे। र उता सिमोन डी बुवा, उसका पनि कति बोयफ्रेन्ड थिए, Can you imagine? तर पार्टनर एउटै रह्यो जापाल सार्ट्रे, बोयफ्रेन्ड जति पनि फेर्दै गयो। अब लास्ट कुरा, जापाल सार्ट्रे बुढेसकालमा उनलाई एउटा रोग लाग्यो, आँखाको रोग। त्यो रोगले लगभग उनले आँखा देख्न छोडे। अब एउटा लेखक के गर्छन् कि लेख्छन् त्यसलाई पनि आँखा चाहियो, कि पढ्छन् त्यसलाई पनि आँखा चाहियो। नोबेल पुरस्कार जित्ने त्यो लेखक जसले जीवनभर सबभन्दा बढी कलम चलाएका थिए, त्यो मान्छेको आँखा जानु भनेको त सर्वस्वै जाने जस्तो हो। उनले लेख्न सकेनन्, पढ्न सकेनन्। त्यो बेला पनि सिमोन डी बुवाले साथ छोडेनन्। That's the point, that's the unconditional love. अनि त्यो आँखा झन्डै झन्डै 100% गएको होइन, झन्डै उसले पढ्न पनि सकेनन्, लेख्न पनि सकेनन्, झिनो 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 त देख्छन्। त्यो बेला सिमोन डी बुवाले उनको लागि, उनले भन्दै जान्छ, लेख्दै जाने काम उनले गर्दिन्। र उनलाई जे जे सार्ट्रेलाई जे जे किताब पढ्नु मन थियो त्यो त्यो किताब सार्ट्रेले त पढ्न सक्दैन, आँखा गयो। लाइफ पार्टनर, ट्रु सेन्समा लाइफ पार्टनर, किनकि नमरेसम्म पार्टनरले सिमोन डी बुवाले सुनाउँथिन्। अनि एक दिन बहुत भावुक भएर जापाल सार्ट्रेले भने, प्रिय, मैले त्यो आँखा गुमाएँ, तर मलाई गम छैन, किनकि तिमी मेरो आँखा हो। त्यसकारण मलाई आफ्ना आँखा गुम्नुमा कुनै पनि गम नै छैन। तिमी छौ नि, मै हुना भन्छ नि, तिमी छौ र त मलाई मेरो आँखा गुमेकोमा कुनै पनि दर्दै छैन, पीडै छैन, किनकि तिमी छौ। यो कुरा सुनेर फेरि सिमन डी बुवा पनि भावुक भइन्। अनि त्यसपछि उनले पनि उद्गार दिइन्, प्रिय, तिमी मेरो स्वतन्त्रता हो। तिमी छौ त एकजना केटी यति स्वतन्त्र भएर बाँच्न सक्यौ। यदि तिमीले मलाई यो स्वतन्त्रता नदिएको भए श्रीमानले त दिँदैन, पार्टनरले त दिँदैन। त्यसकारण you are my freedom. Can you imagine? That is unconditional love. Can you imagine? 21औं शताब्दीका मान्छे हामीलाई गाह्रो छ सोच्ने, बहुत गाह्रो हुन्छ। अनि उनीहरू जिन्दगीभर एक अर्कालाई सहयोग गर्दै रहे। यो केस हो अनकन्डिसनल लभको सबभन्दा अद्भुत उदाहरण। अर्को एउटा केस सोक्रेटिसको मैले धेरैपल्ट भने। सोक्रेटिसले जानी जानी सबभन्दा खराब भनिएकी महिलासँग बिहे गरे, जानी जानी चुज गरेरै, किनकि उनी मुक्त पुरुष थिए र उनलाई प्रष्टै थाहा थियो कि दुःख अरूले दिने कुरा होइन, मान्छेलाई दुःख र सुख अरूले दिने कुरा होइन, आफ्नै मनले दिने कुरा, आफ्नै विचारले दिने कुरा।
त्यसकारण मेरी श्रीमतीले के गर्छिन् त्यसले म आहत हुने होइन, मेरो चाहनाले मलाई आहत गर्छ। जस्तै सिमोन डी बोवा र जापाल सार्ट्रीको केसमा हेर्दा पार्टनर त दुईजना हुन्, तर उनको अरू पनि सम्बन्ध थिए, सेक्सुअल सम्बन्ध। त्यो सम्बन्ध गर्दा श्रीमानलाई या पार्टनरलाई त बहुत चोट लाग्नु पर्ने नि, म छँदा छँदै तिमी अरूसँग लाग्ने। एउटा केटी अरूसँग लागेर दुःख हुन्छ कि एउटा केटा अरूसँग लागेर दुःख हुन्छ कि ऊ लाग्नु हुँदैन भन्ने इच्छाले दुःख हुन्छ ल भन्नु मलाई। So the problem is not the incident, the problem is your expectation. उनीहरूको अगाडि त हाम्रो चेतना त पुड्का मान्छेको चेतना हो क्या, हामी त बौना मान्छे हौँ, पुड्का हौँ, हाम्रो कन्सियसनेसै सानो छ, हामी त बाम पुड्के हौँ उनीहरूको अगाडि। किन? सो the problem मेरो श्रीमतीले के गर्छिन् या मेरो श्रीमानले के गर्छन्, that's not the problem. मेरो एक्सपेक्टेसनले मलाई प्रब्लम ल्याइदिन्छ। सो अनकन्डिसनल लभ भनेको त्यो हो जहाँ मेरो एक्सपेक्टेसनै हुँदैन। अनि त्यो एक्सपेक्टेसन घटाउनलाई नै साइकोलोजिस्टहरूले भने तेरा श्रीमान तेरी श्रीमतीको के के दिन सक्ने उनले के के हुन् त्यसलाई नोट गर्नु, त्यति मात्रैमा सीमित हुनु। यहाँभन्दा बढी एक्सपेक्टेसन गर्यो भने सम्बन्ध निर्वाह नै हुँदैन, निर्वाह हुँदैन। जबरजस्ती बस्नु पर्यो भने एक्लै अर्कोलाई पेलेर ठेलेर नै सकिन्छ। सोक्रेटिस यसले जानी जानी यस्तो श्रीमती बिहे गरिन् जुन श्रीमतीले चिच्याउने, कराउने, बेइज्जत गर्ने गर्दै रहे। एकचोटि सडकमा सोक्रेटिस त जो जो भेट्यो त्यसै त्यसैलाई संवाद गर्दै हिँड्ने, प्रवचन दिने मान्छे होइन सोक्रेटिस, संवाद उनको माध्यम संवाद, अनि जसलाई भेटे पनि संवाद गर्दै हिँड्ने। एकचोटि श्रीमान श्रीमती दुवै सडकमा हिँडिरहेको बेला श्रीमती छिटो न छिटो घर जाउँ घर जाउँ भनिरहेकी थिइन्। श्रीमान भने जो जो भेटे उही उहीसँग संवाद गर्दै हिँड्ने। श्रीमतीलाई रिस उठेछ, धेरैजनालाई कुरा गरिसके यिनले, ढिलो भइसक्यो घरमा भात पकाउन आदि इत्यादि केही होला महिलाको। त्यसपछि रिसाएर चाहिँ पछाडिको पाटो छ नि यो कथालो समातेर यसरी तानेको, सडकमा चाहिँ उनको कपडा चाहिँ उध्रियो पुरा। कत्रो ठुलो बेइज्जत यत्रो महान दार्शनिकको, त्यो पनि सडकमा कपडै च्यापिदियो, च्यातिदिए कि त्यो बेला पनि उनी खुसी थिए। किन भएको छैन? किनभने उनले कपडा च्यात्नु त घटना हो, त्यो कपडा च्यातिएको चाहिँ दुःख हुने हो कि मेरी श्रीमतीले सबैको अगाडि मलाई यस्तो व्यवहार गर्नु हुँदैन भन्ने इच्छाको कारणले दुःख हुन्छ ल भन्नुहोस् त। That's it. So the problem is you, not your wife, always. त्यसकारण यस्ती श्रीमतीसँग पनि नमरेसम्म निर्वाह भयो, नमरेसम्म। हामी त बहुत असल मान्छेहरू बार बार डिभोर्स गर्छौँ, हामी त बहुत असल मान्छेहरू सँगै बसेर झगडा मात्रै गर्छौँ, कस्ता असल हौँ हामीहरू हेर्नुहोस् त। सो लास्ट कुरा, समस्या एक्सपेक्टेसन हो मान्छे। तर हामी के देख्छौँ? स्वास्नी समस्या, लोग्ने समस्या, पार्टनर समस्या देख्छौँ। अनि यो एक्सपेक्टेसन भनेको त मेरो आफ्नै विचार हो। So if you just can control your thought, जसरी मेरो श्रीमतीले यस्तै गर्नुपर्छ भन्ने विचार आयो, त्यो विचार दुई किसिमका विचार, एउटा आउने विचार र गर्ने विचार। विचार आयो मेरो श्रीमतीले या श्रीमानले यस्तै गर्नुपर्छ भन्ने विचार आयो बानीको कारण। त्यो विचार आउन साथ त्यो विचारमाथि मैले विचार गरिनँ भने त्यो विचार जान्छ, अर्को विचार आउँछ। किनकि दिनको 40-50 हजारवटा विचार आइ नै रहन्छ दिमागमा। फेरि त्यो विचारमाथि विचार गरेन भने त्यो जान्छ, अर्को आउँछ। तर हामी के गर्छौँ, मेरी श्रीमतीले यस्तो गर्यो भने या मेरा श्रीमानले यस्तो गर्यो भने अनि हामी सोच्न थाल्छौँ, बर्बाद हुन्छु म, हेर मेरो बेइज्जत हुन्छ, हेर अरूले के भन्ला, हेर मेरो भदैले के भन्ला, हेर मेरो भतिजाले के भन्ला, यसरी सोच्दै जान्छौँ। अनि त्यो सोच जति जति बढ्छ त्यति त्यति तपाईँको स्ट्रेस हर्मोन बढ्दै जान्छ। अनि श्रीमतीले जे गर्यो त्यो पचाउनै सक्दैन, किनकि तपाईँले आफ्नो शरीरभरि stress chemical, you are loaded with the cortisol. त्यसपछि बुद्धिले कामै गर्दैन, अनि इमोसनमा जान्छ मान्छे, भिड्नतिर जान्छ, झगडा गर्नतिर जान्छ, आदेश अब सुरु हुन्छ, किनकि बुद्धि फेल भइसक्यो त्यहाँ स्ट्रेसको कारण। So living with awareness, aware, be aware on yourself, on your mind. अरूमाथि अवेर हुने होइन, आफ्नो मनमाथि, आफ्नो विचारमाथि, आफ्नो डिजायरमाथि। म कुन कुन बेला डिजायरमा फसेँ, बस यो डिजायरलाई बाइपास गर्न सक्यो भने अनकन्डिसनल लभ तब मात्रै सुरु हुन्छ। अनि वान्स अनकन्डिसनल लभ सुरु भयो भने तपाईँको लाइफमा कसैले पनि तपाईँलाई दुःख दिन सक्दैन। Thank you.